महिलाका यी सातवटा बानीले तपाईका श्रीमानलाई मालामाल गराउन सक्नुहुनेछ, तपाईको श्रीमानको भाग्य चम्काउन सक्नुहुनेछ, तपाईको श्रीमानको जीवन परिवर्तन गर्न सक्नुहुनेछ। हो, महिलाका यी सातवटा बानीले, सातवटा व्यवहारले तपाईले नित्य अपनाउन थाल्नुभयो भने तपाईका श्रीमानको भाग्य चम्कने छ। हो, कुनै पनि महिलाले आफ्नो श्रीमानको प्रगतिको लागि, श्रीमानले सोचेका कामहरू बनाउनको लागि, श्रीमानका हरेक दुःख सङ्कट हटाउनको लागि तपाईले यी सातवटा बानी अपनाउनुहोस्। तपाईको जीवनमा मालामाल हुनेछ, तपाईका श्रीमानको सुतेको भाग्य पनि उठ्न थाल्नेछ। हो, आज तपाईको श्रीमानको भाग्य बढाउने तपाईको लागि एकदम उपयुक्त भिडियो लिएर आएको छु। यो हाम्रो कार्यक्रमलाई सक्दो सेयर गर्नुहोस् र फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हामीहरूसँग परामर्श कुण्डली हेराउनको लागि, परामर्श लिनको लागि बायोमा फोन नम्बर छ, जोडिन सक्नुहुनेछ। सर्वप्रथम तपाईले श्रीमतीले आफ्नो श्रीमानको भाग्य बढाउनको लागि सर्वप्रथम के गर्नुहोस्, तपाई जहिले पनि ब्रह्म मुहुर्त अर्थात् बिहान सूर्य उदय हुनुभन्दा 15 मिनट अगाडि 3-4 बजेको समयमा उठ्नुहोस् अथवा घाम नझुल्किँदै उठ्नुहोस्। उठिसकेपछि हजुरले स्नान गर्नुहोस्। स्नान गरिसकेपछि हजुरले आफ्नो घरको मूल ढोका अर्थात् मूल दैलो अथवा हजुरको इन्ट्री हुने ठाउँमा पोछा लगाउनुहोस्, सरसफाइ गर्नुहोस्। त्यहाँ हजुरले बिहानै सर्स्युका दानाहरू छर्किन नभुल्नुहोस् र हजुरले पोछा लगाउने पानीमा ढिक्का नुन अथवा धुलो नुनहरू राखेर पोछा लगाउने बानी बसाल्नुहोस्। र तपाईको घरमा कुनै पनि व्यक्ति चर्का आवाजले नबोलोस्, नचिचाओस्, त्यस्तो प्रकृति, त्यस्तो वातावरण तपाईले आफूमा ढाल्नुहोस्। र तपाईले खाना पकाएको खाना सधैँ भगवानलाई चढाइदिने बानी बसाल्नुहोस्, भगवानलाई चढाइदिने बानी बसाल्नुहोस् र बाहिर गएर कुनै पनि पशु पन्छीलाई खुवाइदिने बानी बसाल्नुहोस्। यसरी तपाईको घरमा सुख समृद्धिका बाटाहरू खोल्न थाल्नेछन्, तपाईका दुःख हट्न थाल्नेछन्। र श्रीमतीले श्रीमानलाई जहिले पनि चर्को आवाजले कुनै पनि शब्द नउठाउनुहोस्, श्रीमानसँग सल्लाह प्रेममा बस्नुहोस्। र तपाईले जहिले पनि साँझको बेलामा मैरीमा हजुरले पितृलाई सम्झेर, तुलसी मातालाई सम्झेर हजुरले के गर्नुहोस्, बत्ती बाल्दिन नभुल्नुहोस्। र जहिले पनि तपाईले बिहान पाञ्चायन देवतालाई पूजा गर्न नभुल्नुहोस्। र तपाईले आफ्नो सुत्ने श्रीमान श्रीमती सुत्ने कोठामा हजुरले जथाभावी कपडाहरू नफ्याँक्नुहोस्, सामानहरू नफ्याँक्नुहोस्, फोहोर नराख्नुहोस्। यति कुरा हजुरले नित्य अपनाउन थाल्नुहोस्, तपाईको श्रीमानको भाग्य चम्किनेछ, तपाईका श्रीमानले सोचे आँटेका कामनाहरू पुरा गर्नु सक्नुहुनेछ। तपाई एउटी असल नारी, असल गृहिणी बनेर तपाईको श्रीमानको भाग्यलाई चम्काउन सक्नुहुनेछ। हो, यो प्रत्येक महिलाले अपनाउनु पर्ने नित्य विधि मैले हजुरलाई बताएँ। हजुरले यो आफ्ना इष्टमित्र परिवारलाई सेयर गर्न नभुल्नुहोस्।